गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा आन्तरिक राजस्व कार्यालय पोखरामा पनि आगजनी भएको थियो र त्यसको भग्नावेश आजको दिनसम्म आइपुग्दा भित्रको अवस्था हटाइएको भए तापनि भित्रको सरसामानहरू यहाँ ल्याइकन राखेको देखिन्छ। यो सबै जलेको सामानहरू। यो कार्यालयमा गण्डकी प्रदेशभरिका धेरै करदाताहरू आउने ठाउँ हो, तर अहिलेसम्म यसलाई बनाउनेतर्फ खासै ध्यान दिएको देखिँदैन र अहिले भित्रको कार्यालयहरू भन्दा पनि विगतमा क्यान्टिनको रूपमा प्रयोग गरिएको स्थानलाईमा बसेर कर लिने गरिरहेको देखिन्छ र सेवाग्राहीहरू बसेको देखिन्छ। विगतमा क्यान्टिनको रूपमा प्रयोग गरेको यो ठाउँलाई अहिले सेवाग्राहीहरूकोले चाहिँ कर तिर्ने ठाउँको रूपमा गरिएको छ भने यताको विगतमा लाइनहरू हुने गर्थ्यो, यी सबै आगलागी भएको छ र यसको बनाउनेतर्फ के गरिरहेको छ अहिलेसम्म कुनै सूचना प्राप्त भएको चाहिँ छैन।